खेल भन्नाले पाकेको। म जुन ठाउँमा गयो त्यो भाषा बोल्छु, तर आफ्ना गाउँमा आफ्नो भाषा बोल्छु म। किन आफ्नो भाषा पनि बचाउनुपर्छ, आफ्नो संस्कृति पनि बचाउनुपर्छ, अरूको पनि सिक्नुपर्छ।
बचाउनु पर्छ, अरूको पनि सिक्नुपर्छ।
डोटालसित भेट भयो भने निकै छ क्या भने भनिदिन्छु म। थारूसित मिलाएर चाहिँ बढिया बा हो सँगारी, त्यो पनि आउँछ मलाई भन्न। अनि देशीहरू त मिल्यो भनेपछि त्यो भोजपुरे बोल्ने अलि त भैयाहरू मिल्यो भनेपछि त्यति बेला भन्छु कैसन बा हो बढिया काम धन्दा चलत है कि नाइ हो सँगारिया भन्छु उसित।
हेलो सर, नमस्ते भन्नु।
नमस्कार।
अनि के छ माहौल, जात्राको माहौल?
मलाई थाहा छैन भित्र, म आफू अछाम जान लागेको मान्छे हो।
असम किन?
अछाममा मेरो साथी सानो साथी एउटा साथीले फोन गरेको थियो, त्यही कारणले।
अनि जात्रा हेर्नु न
यो जात्रा सात्रा मलाई उति राम्रो त लाग्दैन, तै पनि हेरिदिउँ।
अहिले हेरेर जानु न।
यो साथी नपाएसम्म चाहिँ यहीँ बस्ने हो।
ठिक छ। यहाँ खानेकुराहरू के के पाक्या?
खानेकुराहरूमा दाल भात तरकारी सबै।
खानेकुरा यो के हो यो सर? यो हुन्छ। के छ माहौल जात्राको?
एकदम ठिक छ माहौल जात्राको, एकदम राम्रै बन्छ होला।
हजुर
यहाँभन्दा अगाडिको भन्दा धेरै राम्रो बन्छ होला। यहाँपछि पनि अब सुधारेर लिनेछौँ हाम्रो राजा जात्रालाई।
हजुर। हजुरको खबर के छ?
मेरो एकदम बबाल छ, म चिलमा छु।
पान्चराको गीत सुन्नको लागि कतिको एक्साइटिङ हुनुहुन्छ?
अब राणाहरूको कालका राजा त भइगयो, पिरमजङ शाह यहाँ आइसकेपछि साउनको भरि महिना लगाएर हाम्रो यो चौतारो चिनायो उनले। पहिला पिपल मात्रै थियो, अब पिपल यो थापाले लगाएको भन्ने किंवदन्ती भनौँ कि अब दन्ते कथा भनौँ कि मैले सुन्न पाएको थापाको व्यक्तिले अब लगायो, थापा व्यक्तिले लगाएको पिपल भन्थे है।
हजुर,
अनि त्यसमा चौतारो थिएन। यो हाम्रो अहिलेको समयमा पिपल छँदैछ होइन, चौतारो लाटाकान चौतारो।
यो लाटाकानको चौतारो
त्यो चौतारो चिनाइसकेपछि भदौ चतुर्दशीका दिनमा त्यो चौताराको उद्घाटन भयो।
उद्घाटन भयो।
त्यसैलाई राजाको जात्रा बनाएर यो उतिखेरदेखि यो भदौ चतुर्दशीका दिनमा यो जात्रा मनाउने।
हजुरले देख्ने बेलाको अनि यो जात्रा र अहिलेको समयको
अहिले त अब यो के अरे किरायामा खेलाउरी ल्याइराखेका छन्, खेल खेल्ने अब त्यो कलाकार ल्याएका छन् होइन देउडा पारखीको लागि।
हजुर
उतिखेर यस्ता खेल त्यसै लाग्थे।
यत्तिकै।
टाढा टाढाबाट आउने, हाम्रो यो बेगबा अछामबाट आउने अनि कालीकोटबाट आउने मान्छे, टाढा टाढाबाटका जत्राहरू आउने, अनि पसल थाप्ने पसलेहरू पनि आउने, अनि खुब राम्रो व्यवहार हुन्थ्यो त्यतिखेर।
हजुर हजुर,
अनि खेलहरू पनि देउडा पारखी पनि सबैले मन पराउने, सबैले खेल्ने, खेल खेल्ने व्यक्तिहरू पनि थिए। अनि त्यस तरिकाले खेल्थे। अहिले अब यो लोप हुँदै गयो। तत्कालीन माओवादीहरूले यो जात्रा लाग्न हटाएका हुन्।
हटाएका हुन्।
अहिले अब अहिलेका केटाहरूले हाम्रो पुरानो संस्कृति राख्नुपर्छ भनेर अहिले जोडतोड गरेर गराउन लागेका हुन्। नभए यो कसैले गराउनु पर्थेन, आफै भइहाल्थ्यो।
हजुरलाई कस्तो लाग्छ यो अभियान? अहिले युवाहरूले जुन विदेश गएका युवाहरूले पनि हाम्रो संस्कृति बचाउनुपर्छ भनेर जुन पहल गरिराख्नु भएको छ, यो कस्तो लाग्छ?
एकदमै एकदमै राम्रो आफ्नो संस्कृति। म जुन ठाउँमा गयो त्यो भाषा बोल्छु, तर आफ्ना गाउँमा आफ्नो भाषा बोल्छु म।
हजुर,
किन आफ्नो भाषा पनि बचाउनुपर्छ, आफ्नो संस्कृति पनि बचाउनुपर्छ, अरूको पनि सिक्नुपर्छ।
बचाउनुपर्छ, अरूको पनि सिक्नुपर्छ।
डोटालसित भेट भयो भने निकै छ क्या भने भनिदिन्छु म। थारूसित मिलाएर चाहिँ बढिया बा हो सँगारी, त्यो पनि आउँछ मलाई भन्न। अनि देशीहरू त मिल्यो भनेपछि त्यो भोजपुरे बोल्ने अलि त भैयाहरू मिल्यो भनेपछि त्यति बेला भन्छु कैसन बा हो बढिया काम धन्दा चलत है कि नाइ हो सँगारिया भन्छु उसित। जुन ठाउँमा गयो त्यही भाषा बोल्नुपर्छ। तर मेरो मान्यता भनेको के भने आफ्नो भाषा संस्कृति सबै जगेर्ना गर्नुपर्छ। अनि पुरानो रीतिरिवाज, यो चौबन्दी भोटो मैले यो सालमा सिलाएको योभन्दा पहिला हाम्रा बाबुबाजेले लगाउँथे यो।
यहाँभन्दा पहिला त्यो चौबन्दी
अनि यो कपडा कसैले पनि सिल्न जान्दैन यो ठाउँमा।
हजुरले कहाँबाट सिलाउनु?
यो हाम्रो भोटे दमाई भन्ने छन्, तिनी बड्डाले सिलाएका हुन्, अरू जान्दैनन्,
जान्दैनन् उनीहरू, सिक्न पनि चाहन्नन् किनकि लाउँदैनन् अरूले,
लाउँदैनन्। यो हाम्रो पोसाक हो, नेपाली पोसाक हो।
हजुर,
पृथ्वीनारायणकोले देश एकीकरण गर्दाखेरिमा पनि उनीहरू सिपाहीहरूले यही पोसाक लगाएका छन्। यो कम्मरमा पटुका बाँधेर, यहाँ खुकुरी भेटेर, अनि यो चौबन्दी भोटासित लडेका छन्।
खुकुरी भिरेर
यो हाम्रो देशको पहिचान हो,
पुरानो फोटो यस्तै यस्तै देखिन्छ, पुरानो जुन नोटमा यस्तो यस्तो फोटोहरू देखिन्छ क्या पहिला, मूर्तिहरू पनि यस्तै देखिन्छ।
नोटमा पनि छ यो। अनि भने यो, अनि मैले भन्न खोजेको के भनेपछि यो आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो भेष, आफ्नो तिहार जो मनाउँछौँ त्यो हामीले मानिराख्नुपर्छ। आउँदो पिँढीहरूको लागि पनि यो जनचेतना जगाउनुपर्छ भन्ने मेरो धारणा छ। जो युवाहरूले यो चालेको पहल मलाई एकदमै राम्रो लागेको छ।
हजुर, अब यो निमाइलको इतिहासको बारेमा पनि केही भनिदिनु, निमायल नामको बारेमा अनि यो बस्ती
निमाइलको नामाकरण चाहिँ अब कसै कसैले भनेका छन्। अब नरहरि नाथले को पुस्तकमा भेटियो भन्ने कसै कसै विज्ञहरूले पनि भनेका छन्। अब भेटियो होला, कालीकोटका नरहरि नाथले लेखेका छन् अरे।
कालीकोट नरहरिनाथ।
निमा भनेको हामी यो फोक्स्या गट्टिमिलो भन्छौँ नि, त्यसलाई निमा भन्थ्यो अरे।
हजुर हजुर,
निमा भनेको त्यो झाड, एल भन्नाले पाकेको,
पाकेको झार पाकेको
त्यो टिमिला पाकेको।
तिमीलाई पाकेको
यो 300 वर्ष पुरानो भाषा, त्यसलाई निमा भन्नु रहेछ। अनि त्यो पाकिसकेपछि एल भन्ने ठहर्यो। त्यो कुन भाषा हो अब? या चाइनिज भाषा हो या यो के लोप भइसक्यो त्यो भाषा बोल्थ्यो होला।
त्यो लोप भइसक्यो, पहिले बोल्थ्यो त्यो भाषा कुनै बोल्दा
अनि त्यो नरहरिनाथको पुस्तकमा त्यो मिल्यो निमाइलको बारेमा, यसरी नाम रहेको टिमिला पाकेको ठाउँ।
तिमीलाई पाकेको ठाउँ।
अहिलेको भाषामा भन्दा अब हाम्रो के भन्छ भने फोक्स्या टिमिला पाकेको ठाउँ त्यो छ। अब मैले सुन्न पाएको भने के भने 300 वर्ष अगाडि यो ठाउँमा लुल जाति रहन्थे, बस्थे।
हजुर हजुर,
लुल जाति बसिसकेपछि पृथ्वीनारायण शाहको अभियान त एकै दिनको होइन,
त्यति दिनको होइन, त्यो वर्षौँ वर्षको हो।
वर्षौँ वर्षको। त्यो अभियान उताबाट आउँदै 2200 2400 राज्यहरू नाच्दै अनि गाउँको नामाकरण गर्दै अब मेरो ठाउँमा कति गाउँ छन् अनि कुन जाति रहन्छ, ठाउँको नाउँ के हो, जङ्गलको नाउँ के हो, नदीको नाउँ के हो, त अब त्यो त एकीकरण हुनु पर्यो।
हजुर, के हो हुनु पर्यो
त्यही कारणले यहाँ आउँदाखेरिमा अनि उनी अब कोही पुलिस, अहिले भनौँ है पुलिस, उतिखेर सिपाही भन्थे, सिपाहीको साथमा आए हुन्नन् कोही विज्ञहरू, उतिखेर त ब्राह्मणहरू नै विज्ञ हुन्थे।
सिपाही भन्नु। हजुर हजुर
अनि उनीहरूको साथमा आउँदाखेरि यो ठाउँमा सब घुमघाम गरेर हेर्दाखेरि हालको अहिले थापा गाउँ भन्छन् होइन, त्यो थापा गाउँ प्लस ठाँटी पिपल त्यति ठाउँमा केही पुराना जीर्ण अवस्थाका घर टहराहरू मिले अरे, तर मान्छे भन्ने थिएनन्, नबसेको पुराना घर टहरा मात्रै मिले, भत्केका, सडेका, त्यस्तै गलेका,
हजुर, मान्छे कुनै पनि नबसेको यो ठाउँमा। हजुर, भत्केका, महामारी फैलेर सब एकैचोटि मरेका मरेका
सबै एकैचोटि मरेछन्। अब तिनीहरूको पत्ता त्यही भयो।
त्यही भयो।
अनि यहाँ कोही पनि छैन, यो ठाउँ के हो भनिसकेपछि खै के पो हो यो ठाउँको नाउँ भनिदिने मान्छे कोही मिलेन छ। अनि उनले के आफ्नो अध्ययनमा के लेखे भनेपछि राजालाई त देखाउनु छ, उनीहरूले के लेखे भनेपछि यहाँको मान्छे सबै निमिसकेका रहेछन्,
निमिसक्यो भनेको सकिसक्यो।
सकिसकेका, अनि यी सकिएका रहेछन्, निमिसकेका रहेछन्, यसको नाउँ निमायल राखिदिउँ भनेर त्यसरी नामाकरण भएको भन्ने मैले सुन्न पाएको त्यही छ।
हजुर, अनि यो मान्छेहरू जुन जातिहरू आएको छन् नि यहाँ फरक फरक, तिनीहरू को कहाँबाट आएको त्यो?
जातिहरू अब यो ठाउँमा पहिला थापा नै आएका हुन्, रिङसिङे थापा पाटेखेतबाट, अछामको पाटेखेतबाट आए। त्योभन्दा पछाडि अब हाम्रो बडुवाल परिवार छन्, पुजारीबाडी भन्छन्, अनि तिनीहरूको सन्तति आए, तिनीहरूको पुर्खा आए।
हजुर
त्यहाँपछि राजकोटी ठकुरी आए, त्यहाँपछि हामीहरू आयौँ।
हजुर,
उनीहरू अब हाम्रो पुजारी बाजाहरू छन् जो, तिनीहरूको पुर्खा।
उतिखेर मान्छेहरू भकाभक यो ठाउँमा सर्दै आएको, अनि अहिले चाहिँ सबै मान्छेहरू बसाइसराई गर्दै गएर अर्को ठाउँमा गएको, यो विषयमा के भन्नुहुन्छ?
यस विषयमा के छ भनेपछि अब
आफ्नो ठाउँ छोडेर, यस्तो प्यारो ठाउँहरू छोडेर गइरहेको छ नि मान्छेहरू।
यो के छ भनेपछि हाम्रो ठाउँ के छ भनेपछि अति नै राम्रो ठाउँ हो, अति नै सुन्दर ठाउँ हो। अब तपाईँहरू यहाँ हेर्नुहोस्, अम्तलो, बाटगाउँ, सिङ्गौडी हेर्नुहोस्, निमायल आउनुहोस्। यो निमाइलको नक्सा र अरू ठाउँको नक्सा फरक देखिन्छ देख्नमा, तर के छ भनेपछि यहाँ अहिलेको परिवेशमा जलवायु परिवर्तन भएर हो कि के नभयो, खेती फल्दैन भन्ने कुरो होइन, खाना पुग्दैन भन्ने कुरो होइन। अहिले परिवेश पनि यस्तै भयो, मान्छेलाई सहर, गाडी, आफ्नो सुविधा खोज्न लाग्यो।
हजुर,
अरू यहाँ असहज, असुविधा, दुःख दुविधा होइन, केही विडम्बना छैन त्यसमा। आफ्नै मनासिबले गाउँ पलायन भएका हुन् तिनीहरू, यहाँ तकलिफ भनेको केही पनि छैन
केही पनि छैन।
मेरो विचारमा है।
हजुर,
नभए त यहाँ केही पनि तकलिफ छैन,
छैन जस्तो, न महामारी फैलाएको छ कुनै,
न महामारी फैलिएको छ, न हामीलाई जङ्गलको अभाव छ, न पानीको अभाव छ, न जमिनको अभाव, खेतीबारीको अभाव छ।
न खेतीबारीको अभाव छ।
दाउरा छ, घाँस छ हाम्रो ठाउँमा, अन्नपात हुन्छ, गाईगोरु हुन्छ, कुखुरा पालौँ भन्ने पनि हुन्छ, सुँगुर पालौँ भन्ने, बुङ्गुर पालौँ भन्ने पनि हुन्छ, कृषि कार्य गरौँ भन्ने पनि छ, व्यवहार गरौँ भन्ने पनि ठाउँ छ।
हजुर
अब नेता राम्रो होला नराम्रो होला तिनीहरूको ठाउँमा भर पर्ने कुरो भयो। रोजीरोटी हुनुपर्छ, मेरो छोराले यहीँ बस्नुपर्छ भन्ने, म त भारतमा मजुरी गरेर छोरो पढाएको हुँ, त अहिले मेरो छोरो जापानमा छ।
हजुर,
यो देशको गतिमति यस्तै नै हो।
यस्तै हो।
अब ठाउँ राम्रो, गाउँ राम्रो, देश राम्रो भएर के गर्ने?
के गर्नु,
आमा बाबु यहाँ मर्छन्, छोरा उहाँ मर्छन् अर्का देशमा, कोहीका छोरा पनि त विदेशमा मरिराखेका छन्।
छन् धेरै नै, दिनकै मर्छन्।
हाम्रो देशको हालत चाहिँ यस्तै हो।
अब कुरा यहीँ सिद्ध्याम। हजुरको महत्त्वपूर्ण जानकारी अनि हाम्रो इतिहासको बारेमा यति राम्रोसँग बुझाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भनेपछि अब यहाँ आउँदो पिँढीहरूले पनि आफ्नो गाउँलाई
गीत गीत नै आउँदैन मेरो दिमागमा अहिले।
स्वच्छ सुन्दर बनाउन पहल चाल्नुपर्छ।
हजुर।
अनि।
जन भुले जन्मभूमि झल्क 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 हिमाल, जन भुले जन्मभूमि झल्क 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 हिमाल, आइगयो फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। वन न्याउली तम्रै लागि झल्क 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 हिमाल, रुँदा छन् कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। नमस्कार, मेरो नाम रमा खड्का, मेरो घर चाहिँ दैलेख गुराँस गाउँपालिका वडा नम्बर 1 हो।
हजुर,
आज चाहिँ म यहाँ कार्यक्रम भएकोले पाँचसरा दिदीसँग यहाँ आएको। मलाई देउडा खेल्न आउँदैन, तर आज फर्स्ट दिन हो।
कति घाम भइगयो भने लाल छाता ओढाउने।
अगाडि सर्नु।
साउन्ड त भुटो हुन्छ होइन, छोडिदिनु ठिक छ नि त। कति टाढा नि छ र सुनिरहेको छ।
म त छाता ओढ्ने भयो, पल्टन क्या गर्ने हो?
हजुरले के के ल्याएर आउनुभएको छ?
एउटा यो
छ अनि काँक्रो छ होइन।
हजुर,
हेर्नु त काँक्रो साँक्रो यो हाम्रो अर्ग्यानिक चिज एकदम हरियो काँक्रो पनि छ, अर्ग्यानिक चिज एकदम खानालाई।
हरियो काँक्रा छैन? तलको पसल पनि तपाईँकै हो?
हजुर हजुर हजुर, सबै
हजुरले कस्तो लागिरहेछ आफ्नो स्थानीय ठाउँमा यस्तो बजार?
ठिक छ, एकदम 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 ठिक लागिरहेको छ। खुसी छ, एकदम राम्रो छ होइन, सब ठिकै छ। अब यतातिर लिएर बाजेलाई पनि सोधपुछ गर्नु पर्यो बुढो मान्छेलाई।
हजुर के भन्नुहुन्छ हाम्रो कला संस्कृति बचाउने अभियानमा?
हजुर कला संस्कृति हामीले बताउने हो,
कला संस्कृति बचाउने अभियान कस्तो अझै के गर्नु पर्ला यसलाई?
अझै गर्नुपर्छ मिहिनेत एकदम, आउँदो सालमा पनि राम्रै गर्नुपर्छ भन्ने लाग्छ होइन।
अहिले सुरुवात भयो होइन?
अहिले भर्खर सुरुवात भयो, अब अर्को वर्ष पनि हुन्छ होला राम्रै,
हजुर, ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ठिकै हुन्छ। ल धन्यवाद छ हजुर।
हजुरको नाम?
मेरो नाम कमल बुढाल।
हाम्रो चाहिँ संस्कृति बचाउने अभियानमा हाम्रो वडा नम्बर 3 आठबीस नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। मेरो नाम नगेन्द्रराज कार्की, आठबिस नगरपालिका वडा नम्बर 3 को म वडा अध्यक्ष। हाम्रो आज परम्परा कालदेखि नै चलिआएको राजा जार्तु भन्थे पहिला, अहिले नाम परिवर्तन गरेर इन्द्र जार्ता भएको छ। यो नरेन्द्र जङ शाहको पालामा सुरुवात गरिएको यो निमायलको यो लाटाकान्त भन्ने चौतारा र यो जार्ताको चौतारो लगाइसकेपछि जार्ताको सुरुवात भएको। त्यो जार्ता केशवबहादुर शाहको पुर्ख्यौलीहरू भनौँ न, उनीहरूको पुस्ताले नै यो कार्य सुरुवात गरेका हुन्। यसको नाम राजाको जार्तो थियो, अहिले हाल आएर इन्द्र जार्ता भनिरहेको छौँ। यो इन्द्र जार्ता 8-10 वर्षको हाम्रो यो जनयुद्धको उसमा केही यो सांस्कृतिक रुकावट जस्तो भएको थियो।
हजुर,
अहिले परम्पराबाट चलिआएको जार्ता संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर
अहिले त युवाहरूले जो विदेश जानुभएको छ उहाँहरूको सहयोगमा अनि जो गाउँमा हुनुहुन्छ उहाँहरूको सहयोगमा भयो। अनि हाम्रो पालिका स्थानीय तहले चाहिँ कुन कुन कुरामा सहयोग गर्न सक्छ, के के कुरामा सहयोग गर्न?
ठिक छ। यो वार्षिक वर्षको एकचोटि हुने कुरा हो। यसलाई हामी एउटा सांस्कृतिक रूपमै एउटा कार्यक्रममै राखेर देउडा प्रतियोगिता जस्तो कार्यक्रम गरेर पनि बाहिरबाट सांस्कृतिक टिमलाई बोलाएर पनि एउटा प्रतियोगिता रूपमा पुरस्कृत गरेर कला संस्कृतिलाई जगेर्ना गर्ने मेरो यही नै।
अब आउने दिनमा तपाईँको योजनाहरू के के छ हाम्रो संस्कृति बचाउने?
म संस्कृतिको लागि त पूर्ण रूपले लागेको छु, किनभने संस्कृति भनेको हाम्रो पुर्खाले जगेर्ना गरेको आर्जेको सम्पत्तिलाई हामीले तहस नहस हुन दिनु हुँदैन, बचाउनुपर्छ।
हुँदैन, बचाउनुपर्छ।
यही नै हो मेरो प्रतिबद्धता।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी चाहिँ हिजो नै आउनु पर्ने थियो, हिजो आउन सकेनौँ किनकि अछाम रफमा एउटा कार्यक्रम भएको कारणले गर्दा आउन सकेनौँ, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ।
त्यसको लागि क्षमा चाहन्छु।
र बिहानैको क्रममा हामी हजुरको ठाउँमा पुग्यौँ, तर यो ठाउँमा चाहिँ हामीहरूलाई चाहिँ धेरै टाढाबाट भए पनि एउटा यो आउने अवसर मिलाइदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई
हजुरलाई कस्तो लाग्यो हाम्रो युवाहरूको प्रयास कस्तो लाग्यो?
एकदम राम्रो जारी। आज चाहिँ युवाहरूले एकदमै देउडामा जोसिलो जागेर एकदमै फुर्तिलो भएर चाहिँ खेलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर,
यो देउडा संस्कृतिहरूलाई हजुरहरूले यस्तै तरिकाले बचाइदिनु होला भन्ने आशा पनि छ।
अनि यहाँको माहौल वातावरण कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो अहिलेसम्म चाहिँ, जो शान्तिपूर्ण वातावरण भयो। सुरक्षाकर्मी बोलाउँदा पनि उनीहरूलाई कुनै चाहिँ तडक भडक भएन, उनीहरू आनन्द तरिकाले बस्नुभयो।
अब के सुझाव दिनुहुन्छ हाम्रो संस्कृतिलाई बचाउन? अब
यसै अब संस्कृतिलाई यसरी बचाइराख्नु होला र कुनै मेला महोत्सव यस्ता पर्वहरू लाग्यो भनेको चाहिँ युवाहरूले चाहिँ यस्तै गरेर आफ्नो जाँगर जोसहरू बढाउनु होला र जाँड रक्सी खाने काम चाहिँ नगरिदिनु होला र विकृतिहरूलाई हटाउँदै सकारात्मक कुराहरूलाई अगाडि बढाउनु होला भन्न चाहन्छु।
अर्कोचोटि आउनुहुन्छ कि नै त्यो ठाउँमा?
आउँछु।
ल अर्कोचोटि आउने भन्नुभएको छ उहाँले।